नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा जति पनि मलाई हेर्दै हुनुहुन्छ। आजको विषयवस्तु के को बारेमा भन्दैछ त्यो त तपाईले भिडियोको टाइटलमा गएर पनि जानकारी पाइसक्नुभयो होला। आजको विषयवस्तुमा मैले समावेश गर्दैछु अनलाइन सपिङ साइट भनेको के हो र अनलाइन सपिङ साइटले कसरी काम गर्दछ र यदि तपाई पनि अनलाइन सपिङ साइट सुरु गर्न चाहनुहुन्छ भने कसरी सुरु गर्ने, यी तीनवटा विषयवस्तुको बारेमा मैले आज तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। मैले अलिबाबादेखि कसरी सामान इम्पोर्ट गर्ने, कसरी खरिद गर्ने, अली एक्सप्रेस, इन्डिया मार्ट, फ्लिपकार्ट, एमाजोनदेखि कसरी सामानहरू इम्पोर्ट गर्ने भन्ने विषयवस्तुको बारेमा भिडियोहरू बनाउँदैछु। ती भिडियोहरू पनि तपाईँले नछुटाइ हेर्न चाहनुहुन्छ भने मेरो च्यानलको जुन सब्सक्राइब बटन छ त्यो सब्सक्राइब बटन र साथमा रहेको जुन घन्टी बेल आइकन छ त्यसलाई पनि प्रेस गर्नुभयो भने जति पनि मेरा नयाँ विषयवस्तुहरू आउँछन् ती विषयवस्तु तपाईँमा सजिलै आउँदैछन्। यदि जानकारीमूलक र उपयोगी भिडियो लागेमा तपाईँले हेर्न सक्नुहुन्छ र केही जानकारी लिन सक्नुहुन्छ। त सुरु गरौँ आजको विषयवस्तु। अनलाइन सपिङ साइट भनेको के हो? अनलाइन सपिङ साइट भनेको एउटा वेब प्लेटफर्म हो। पहिला यहाँ के हुन्थ्यो भने तपाईको अफलाइन बजार हुन्थे, लाला स्टाइलका जुन दुकानहरू हुन्थे हैन, अनि पछि पसलहरू हुन्थे। कुनै पनि सामान खरिद गर्नु पर्यो भने हामी पसलमै धाउनु पर्ने हुन्थ्यो। तर अहिले चाहिँ ट्रेन्डिङ चेन्ज भएको छ। जमाना परिवर्तन भएसँगै तपाईँ घरमै बसेर मोबाइलमा कुनै पनि एउटा चाहिँ एप्स इन्स्टल गर्नुभयो अथवा कुनै पनि एउटा वेबसाइट चाहिँ तपाईँले ब्राउज गर्नुभयो मोबाइल ल्यापटपबाट भने तपाईँले घरमै बसी बसी कुन सामान खरिद गर्न चाहनुहुन्छ त्यो सामानको लागि अर्डर तपाईँले दिन सक्नुहुन्छ। अनि अर्डर दिइसकेपछि अर्डर दिनुभन्दा पहिला सामान केबाट बनेको हो, हैन, के के छ त्यसको स्पेसिफिकेसन्स, के फेब्रिकबाट बनेको अथवा त्यसको क्वालिटी कस्तो छ, त्यसको चाहिँ के के मिक्स गरेर बनेको छ, ग्यारेन्टी कति छ, वारेन्टी कति छ, सबै कुरा तपाईँले त्यहाँनिर रिभ्यू गर्न सक्नुहुन्छ। र त्यो सामान पहिला कसैले खरिद गरेको छ भने त्यो सामानको बारेमा रिभ्यू पनि तपाईँले त्यहीँनिर पाउन सक्नुहुन्छ। र सबै कुरा ठिक लाग्यो भने तपाईँले यदि अर्डर दिनुभयो भने त्यो सामान तपाईँको घरसम्मै आइपुग्छ। यसको लागि कुनै पनि बजार धाउनु पर्ने आवश्यक हुँदैन। यो भनेको अनलाइन सपिङ साइट हो, तपाईँलाई यो सबैलाई थाहा नै छ। र अब जानौँ अनलाइन सपिङ साइटले कसरी काम गर्छ। अनलाइन सपिङ साइटले कसरी काम गर्दछ भने अनलाइन सपिङ साइट भनेको एउटा सपिङ मल जस्तै हो, एउटा पसल जस्तै नै हो। पुरानो भाषामा चाहिँ अनलाइन सपिङ साइट भनेको एउटा पसल हो। अथवा तपाईँले मल्टी प्रोडक्टहरू यदि कुनै पनि अनलाइन प्लेटफर्मबाट बेच्दै हुनुहुन्छ, कुनै पनि वेब प्लेटफर्मले जुन मल्टी प्रोडक्ट्सहरू अनलाइनको माध्यमबाट बेच्छन् भने तिनीहरू के हुन् भने लाइक भाटभटेनी, अथवा नेपालमै बुझौँ न भाटभटेनी जस्तै अनलाइन स्टोरहरू हुन्, हैन, अनलाइन मलहरू हुन्। तिनीहरूले कसरी काम गर्छन् भने तिनीहरूसँग आफ्नो प्रोडक्टहरू हुँदैन। कतिपय अनलाइन प्लेटफर्महरूले आफ्नो प्रोडक्ट पनि बनाउँदैछन्, लन्च गर्दैछन्, तर नर्मल्ली अनलाइन जुन प्लेटफर्महरू हुन्छन् उनीहरूसँग आफ्नो प्रोडक्टहरू हुँदैन। उनीहरूले के गर्छन् भने विभिन्न जति पनि होलसेलरहरू हुनुहुन्छ, म्यानुफ्याक्चरहरू हुनुहुन्छ, डिलरहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नुहुन्छ। उहाँहरूसँग समन्वय गरिसकेपछि उहाँहरूको प्रोडक्टको यदि फोटो छ भने फोटो, यदि छैन भने फोटो सेसन गरेर अनि प्रोडक्टको सबै जानकारी लिएर आफ्नो साइटमा चाहिँ प्रोडक्टहरू अपलोड गर्नुहुन्छ अथवा प्रोडक्टहरू अपलोड गर्न लगाउनुहुन्छ। अनि ती प्रोडक्टहरू आफ्नो साइटमा चाहिँ डिस्प्ले गर्नुहुन्छ। उहाँहरूले त्यो प्रोडक्टहरू लिस्ट गरिदिनुहुन्छ, आफ्नो साइटमा डिस्प्ले गर्नुहुन्छ र यदि कुनै पनि सामान चाहिँ सेल भयो भने त्यसबाट केही मात्रामा चाहिँ आफूले कमिसन राखेर त्यो सामानलाई चाहिँ सेल गरिदिनुहुन्छ, डेलिभरी दिइदिनुहुन्छ, सम्बन्धित स्थानमा पठाइदिनुहुन्छ। यो भनेको रिटेल जुन अनलाइन प्लेटफर्म छ त्यसको लागि भयो। तर होलसेलमा सामान बेच्ने जति पनि अनलाइन प्लेटफर्महरू हुन्छन्, तर होलसेलमा सामानहरू बेच्ने जति पनि प्लेटफर्महरू हुन्छन् तिनीहरूले कसरी काम गर्दछन् भन्दा उनीहरूले आफ्नो जुन वेब प्लेटफर्म छ त्यसलाई चाहिँ देशमा अथवा विदेशमा कुन कुन देशमा लन्च गर्ने, यदि नेपालमै मात्र लन्च गर्ने भने त्यहाँनिर मार्केटिङ गरेर आफ्नो वेबसाइटलाई चाहिँ फेमस बनाउँछन् त्यहाँनिर। अनि के भनेर एडभर्टाइज गर्छन् भने यदि कसैले पनि होलसेलमा चाहिँ अनलाइनबाट सामान खरिद गर्न चाहन्छ भने यो साइटको माध्यमबाट खरिद गर्न चाहन्छ भनेर उनीहरूले चाहिँ एडभर्टाइज गर्छन्। जस्तै अलिबाबा हैन, ग्लोबल मार्केट उसले टच गरिसकेको छ अनि उसले आफ्नो साइटको चाहिँ यसै गरी विज्ञापन दिइराखेको हुन्छ। Collect your global product, best global product is here भनेर अनेक चाहिँ क्याप्सन राखेर चाहिँ एडभर्टाइज गरिरहेको हुन्छ। अनि उनीहरूले आफ्नो चाहिँ साइटलाई विश्वभरि अथवा देशमा जहाँ उनीहरूले चाहिँ मार्केट खोजिरहेका छन् त्यहाँनिर चाहिँ उसलाई फेमस गराउँछन्। अनि फेमस गराइसकेपछि उनीहरूले जति पनि म्यानुफ्याक्चरर हुनुहुन्छ, होलसेलरहरू हुनुहुन्छ, सामान बेच्न खोज्नुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्छन्। अथवा जति पनि होलसेलर हुनुहुन्छ जसले सामान बेच्न चाहनुहुन्छ उहाँहरूले जुन अनलाइन प्लेटफर्म छ होलसेलमा सामान बेचिदिने अनलाइन प्लेटफर्ममा चाहिँ सम्पर्क गरेर चाहिँ उहाँहरूले सामानहरू अपलोड गर्नको लागि पर्मिसन लिनुहुन्छ। र होलसेल प्लेटफर्मले के गर्छ भने मेम्बरसिप जस्तै 6 महिनाको तपाईले प्याकेज लिने कि 1 वर्षको प्याकेज लिने कि अथवा 2 वर्षको प्याकेज लिने कि अथवा चाहिँ 3 वर्षको प्याकेज लिने, त्यो प्याकेज अनुसारको पैसा तपाईबाट लिने गर्दछ। यहाँनिर रिटेल अनलाइन सपिङ साइटले के गर्नुभयो भने तपाईको जति पनि प्रोडक्टहरू बिक्री हुन्छ त्यो प्रोडक्टहरू बिक्री भए बापत उसले बिक्री गरिदिए बापत 5%, 10% र 7% अथवा कसरी लिन्छ, कमिसन लिएर चाहिँ काम गर्छ। हरेक प्रोडक्टमा कति पर्सेन्ट लिने भनेर हरेक प्रोडक्टको सेल्स वाइज उसले कमिसन लिन्छ। तर होलसेल प्लेटफर्मले के गर्छ भन्दाखेरि चाहिँ होलसेल प्लेटफर्मले उसले 1 वर्षको प्याकेज लिने अथवा 2 वर्षको प्याकेज लिने त्यही अनुसारको चाहिँ चार्ज उसले पहिल्यै पे गर्नुपर्छ। जसले होलसेलमा सामानहरू बेच्न चाहन्छ र त्यो साइटमा चाहिँ लिस्ट गर्न चाहन्छ उसले के गर्छ भने त्यो चार्ज चाहिँ कति चार्ज छ, 1 वर्षको, 2 वर्षको, 3 वर्षको, कति वर्षको मेम्बरसिप लिने त्यही अनुसारको चार्ज पे गरिसकेपछि मात्र चाहिँ त्यहाँनिर सामानहरू अपलोड गर्छ। र होलसेलरबाट जति पनि सामानहरू सेल हुन्छ त्यो सामानको कुनै पनि बाँकी चार्ज लिँदैन। तर यता रिटेल अनलाइन सपिङ साइटले के गर्छ भने जति पनि प्रोडक्टहरू सेल्स हुन्छन् हरेक प्रोडक्टहरूबाट चाहिँ चुसिरहेको हुन्छ, it means commission लिइरहेको हुन्छ। तर होलसेलमा जुन सामान बेच्ने प्लेटफर्मले हैन 10,000 वर्षको लियो भने तपाईको सामान करोडको सेल्स होस् उसलाई चाहिँ कुनै पनि कमिसन चाहिँदैन हैन, उसले त्यो चार्ज मात्र लिएर त्यसरी चाहिँ सामान बेचिदिन्छ। अनि यी दुईटै प्लेटफर्मले के गर्छन् भने रिटेल प्लेटफर्मले पनि जहाँनिर आफ्नो टार्गेटेड मार्केट हो त्यहाँनिर चाहिँ आफ्नो वेब प्लेटफर्मको विज्ञापन गरिराखेको हुन्छ, होलसेल प्लेटफर्मले पनि यसरी विज्ञापन गरिरहेको हुन्छ। यी दुईटाले यो तरिकाले चाहिँ कमाउन सक्छन्। अब यदि तपाईँले पनि अनलाइन सपिङ साइट चाहिँ सुरु गर्न चाहँदै हुनुहुन्छ भने अथवा सुरु गर्ने सोच्दै हुनुहुन्छ भने कसरी सुरु गर्ने? तपाईँले सबैभन्दा पहिला के आइडेन्टिफाई गर्नु पर्यो भने तपाईँले रिटेल अनलाइन सपिङ साइट सुरु गर्ने अथवा होलसेल अनलाइन सपिङ साइट सुरु गर्ने, यो कुरा चाहिँ तपाईँले पहिला मेक स्योर गर्नु पर्यो। अनि यी दुईटा कुरामध्ये कुनै एउटा कुरा सुरु गर्नको लागि तपाईँले मेक स्योर गरिसकेपछि चाहिँ अनलाइन सपिङ साइट सुरु गर्नको लागि चाहिँ वेब डेभलप गर्नु पर्यो, राम्रो डोमेन ल्याउनु पर्यो, युनिक डोमेन ल्याउनु पर्यो हैन, राम्रो जो कसैलाई याद गर्नको लागि सजिलो होस् त्यस्तो किसिमको डोमेन ल्याइसकेपछि यदि रिटेलमा सामान बेच्ने प्लेटफर्म हो भने रिटेल जुन वेब डेभलप रिटेलको जुन वेबसाइट छ त्यसलाई चाहिँ डेभलप गर्नु पर्यो। सेक्युरिटीको हिसाबले राम्रो अनि पछि कन्भिनियन्ट युजर फ्रेन्डली होस् हैन, राम्रो फिचर भएको, सजिलैसँग प्रोडक्टहरू अपलोड गर्न सक्ने गरी, सजिलैसँग सामान किन्न सक्ने गरी हैन, सजिलो पेमेन्ट सिस्टम हुने गरी त्यो किसिमको तपाईँले चाहिँ अनलाइन सपिङ साइट यहाँनिर बनाउन सक्नुहुन्छ। र तपाईँले होलसेलमा चाहिँ सामान बेच्ने प्लेटफर्म बनाउनु भयो भने होलसेलको लागि राम्रो डोमेन ल्याएर छुट्टै एउटा चाहिँ वेब डेभलप गर्नुपर्ने हुन्छ। अनि होलसेलमा सामान बेच्ने प्लेटफर्ममा चाहिँ तपाईँले एक पिस किन्दा कति रुपियाँ, 100 पिस किन्दा कति, 500 पिस किन्दाखेरि कति पर्ने पर युनिट प्राइस भनेर त्यो मेन्सन गर्न मिल्ने गरी अनि साइज सेलेक्ट गर्न मिल्ने गरी लगायतका जति पनि फिचरहरू छन् त्यो किसिमको फिचरहरू तपाईँले डेभलप गर्नुपर्दछ। डोमेन लिनुभयो, तपाईँको वेबसाइट चाहिँ डेभलप भयो। अब डेभलप भइसकेपछि तपाईँले के गर्नु पर्यो भने तपाईँको जुन वेबसाइटलाई, यो तपाईँको बिजनेस हो अथवा तपाईँको बिजनेसलाई तपाईँले कहाँनिर टार्गेट गर्नुभएको छ मार्केट, अनि त्यो मार्केटमा के गर्नु पर्यो भन्दा एडभर्टाइज गर्नु पर्यो। जहाँनिर तपाईँले टार्गेट गर्नुभएको छ हैन, टार्गेटेड मार्केटमा एडभर्टाइज गर्नुभयो भने चाहिँ रेगुलरली एडभर्टाइज गर्ने, कुनै पनि बिजनेस बिना एडभर्टाइज चाहिँ सक्सेस हुनेवालै छैनन्। किनकि तपाईँसँग के सामान छ, तपाईँले के सर्भिस दिँदै हुनुहुन्छ त्यो त जानकारी हुनु पर्यो सामान लिने मान्छेलाई हैन। मैले यो सामान कहाँ पाउला भनेर खोज्ने मान्छे त कमै हुन्छन्, तर तपाईँले चाहिँ मसँग यो सामान छ है, मसँग यो सामान छ है भनेर कन्टिन्युसली भनिराख्नुभयो, सबै माझ मेसेज पुऱ्याउनु भने ए यो सामान त यहाँबाट पाइन्छ, ल www.com हैन www.abc.com मा पाइन्छ भन्नुभयो भने त्यहाँनिर आएर मान्छेले सिधै के गर्छ भने सपिङ गर्छ हैन। तपाईँले मार्केटिङ गर्नु पर्यो। मार्केटिङ गर्दा गर्दै तपाईँले साथमा के गर्नु पर्यो भने अनलाइन यदि तपाईँले होलसेल प्लेटफर्ममा भने होलसेलरहरू खोज्नु पर्यो, अनि रिटेल प्लेटफर्ममा भने रिटेलरहरू खोज्नु पर्यो। अनि रिटेल अनलाइन सपिङ साइटमा यदि तपाईँले चाहिँ एउटै मात्र प्रोडक्ट बेच्ने भने त्यही प्रोडक्ट बेसिसमा काम गर्नु पर्यो, होइन मैले मल्टी प्रोडक्टहरू चाहिँ तपाईँले लिस्ट गर्न खोज्नुभएको छ भने त्यही अनुसार तपाईँले सामानहरू लिस्ट गर्नु पर्यो हैन। भेन्डर म्यानेजरहरू, सामानहरू खोज्ने मान्छेहरू तपाईँले हायर गर्नु पर्यो हैन। कस्टमर केयर सर्भिस डेस्क चाहिँ डेभलप गर्नु पर्यो। यता होलसेलमा पनि चाहिँ सामानहरू लिस्ट गर्ने भेन्डर म्यानेजरहरू चाहियो, अनि कस्टमर केयर सर्भिस डेस्क चाहियो हैन। अनि के के डेस्कहरू चाहिन्छन्, कति स्टाफहरू चाहिन्छन्, सबै स्टाफहरू तपाईँले हायर गर्नु पर्यो। अनि हायर गरिसकेपछि रेगुलरली तपाईँको सर्भिस चाहिँ के हुनु पर्यो भन्दा स्मुथ हुनु पर्यो, दिनानुदिन चाहिँ सुधारात्मक तरिकाले जानु पर्यो। आज तपाईँले बेस्ट एउटा वेब प्लेटफर्म डेभलप गर्नुभयो, तर भोलि त्यो अझै सजिलो हुँदै जानु पर्यो, पर्सि अझै सजिलो हुँदै जानु पर्यो, अनि दिनदिनै यो वेबसाइट चाहिँ के हुनु पर्यो, अपग्रेड हुनु पर्यो।
आज तपाईँले एक किसिमको सर्भिस दिनुभएको छ, राम्रो सर्भिस दिनुभएको छ, भोलि अझै राम्रो सर्भिस दिने प्रयास गर्नुहोस्, पर्सि अझै राम्रो सर्भिस दिने प्रयास गर्नुहोस्। जति पनि कमी कमजोरीहरू कस्टमरले तपाईँलाई चाहिँ रिभ्यू दिइराखेका हुन्छन् त्यसलाई चाहिँ सुधार्ने प्रयास गर्नुहोस्। यदि यसरी सुधार्दै जानुभयो भने 100% बिजनेस सक्सेस हुन्छ। प्रायःजसो बिजनेस सक्सेस किन हुन्छन् भने हामी एउटा मिसन र एउटा भिजन लिएर मार्केटमा गएका हुन्छौँ अनि त्यो मिसन र भिजन अनुसार चाहिँ हामी काम गर्न सकिरहेका हुँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिजनेसहरू अनसक्सेस हुने गर्दछन्। सानो कुराहरू हामीले ध्यान दियौँ भने पनि बिजनेसहरू सफल हुन्छन्, बिजनेसको राम्रो इम्प्याक्ट जान्छ, तपाईँको बिजनेस चाहिँ फेमस हुँदै जान्छ। नर्मल्ली एउटा राम्रो कस्टमर केयर सर्भिस हुनु पर्यो हैन। प्रोडक्टको क्वालिटीहरू तपाईँ एसुरेन्स गर्नको लागि क्युसी जुन क्वालिटी चेक गर्ने मान्छेहरू हुन्छन् ती मान्छेहरू हायर गर्नु पर्यो हैन। इन्स्ट्यान्टली चाहिँ सर्भिस दिने, ऱ्यापिडली सर्भिस दिने चाहिँ प्लेटफर्म सुरु गर्नु पर्यो। कसैको प्रोडक्ट ल्याएर तपाईँले लिस्ट गर्नुभएको छ भने प्रोडक्ट सामान बिक्री भयो, बिक्री हुँदाको केही सर्ट पिरियडमा तपाईँलाई सामान डिपोजिट गरिदिने किसिमको एउटा प्लेटफर्म, त्यो किसिमको एउटा चाहिँ चेन बनाउनु पर्यो। अनि सामान चाहिँ रिटर्न भयो, सामानलाई इमिडिएटली चाहिँ रिटर्न गरिदिने प्रोसेस बनाउनु पर्यो हैन। यता जुन होलसेल प्लेटफर्म बनाउनु भएको छ त्यहाँनिर कसैले पनि सामानको बारेमा कुनै पनि कमजोरी आयो भने जुन यताको चाहिँ तपाईँको जुन होलसेलमा सामान लिस्ट गर्नुभएको छ हैन, उहाँलाई चाहिँ कुन पेनाल्टी अथवा कस्तो किसिमको पनिसमेन्ट दिन सकिन्छ त्यो किसिमको पनिसमेन्ट दिन सक्नुहुन्छ, अथवा उहाँलाई चाहिँ आफ्नो साइटबाट रेस्ट्रिक्टेड गर्ने लगायतका धेरै कुराहरू छन्। यी फिचर्सहरू तपाईँलाई कसरी चाहिँ सजिलो हुन्छ, दिनानुदिन जे जे समस्याहरू तपाईँले भोग्दै जानुहुन्छ र त्यसबाट के के सुधार्दै जानुहुन्छ, रेगुलरली सुधार्दै जानुभयो भने सफल एउटा अनलाइन सपिङ साइट हामी सुरु गर्न सक्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई आजको मेरो विषयवस्तु कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब अनि साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गरिदिन नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै अन्य नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। नमस्ते, शुभ दिन।